आज चाहिँ हामी माथि हाम्रो कान्छा मामाकोमा खाना खान जानुपर्ने।
हेलो गाइस, ठुलो मम्मीको ब्लगमा स्वागत छ सबैजनालाई। को फुपा मुमाको ना यस्तो फुलेको छ।
यस्तरी फुल फुलेछ होइन हाम्रो यी।
हेलो गाइस, अब म हामीहरू मामा घरबाट तल आफ्नो घर हिँडेको। भरे म बुढी देख्छु के।
बुढी देख्छु, टोपी लाउँदैमा बुढी देखिन्छ। माथितिरबाट हाम्रो गाउँ चाहिँ यस्तो देख्छ है साथीहरू। देखेको चाहिँ मेरो घर, माइती घर, म जन्मेको घर। अनि यता चाहिँ हाम्रो स्कुल हो। यो सबै स्कुल एरिया हो यहाँसम्म सबै स्कुल हो। यो ग्राउन्डहरू कति ठुलो छ ग्राउन्ड। घरको जेठा मामा चाहिँ पहिले 24 वर्षको उमेरमा बित्नु भएको, अनि उहाँको नामको लागि चाहिँ यो चौतारा बनाउनु भएको मेरो माउली बाजे बोजूले। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, आज चाहिँ हामी माथि हाम्रो कान्छा मामाकोमा खाना खान जानुपर्ने, अनि जानलाई म चाहिँ रेडी भइसकेँ। अनि छ्यामाहरू पनि तल रेडी भएर मलाई पर्खिनु भएको छ। म चाहिँ माथि तल माथि छु, अब तल झर्दैछु। साथीहरू, छोरी र म चाहिँ माथि मामा घर गयौँ, अनि उता भाइ र छ्यामा पनि पर आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिक अगाडि अगाडि छौँ।
हेलो गाइस, ठुलो मम्मीको ब्लगमा स्वागत छ सबैजनालाई।
अनि हामी कहाँ जाँदैछौँ?
हामी माथि मुमा मामा घरको घरमा हिँड्दैछौँ।
हामी माम खानु जाँदैछौँ भन।
हामी माम खान जाँदैछौँ।
जाँदैछौँ।
यी कोसेली यति धेरै छ,
कसैले यति धेरै छ, अनि हामी जाँदैछौँ भन।
धेरै। हामी जाँदैछौँ अनि गाउँको स्वागत छ तपाईँहरूलाई।
आमा घाम छ, कहाँ छ र घामको स्वागत?
होइन, गाउँको स्वागत।
ए गाउँको, ल गाउँको स्वागत छ अरे हाम्रो छोरीको तपाईँहरू सबैलाई। अनि मेरो ठुलो मम्मीलाई माया गरिदिनु, भिडियो हेरिदिनु भन।
मेरो ठुलो मम्मीलाई माया गरिदिनु ल, भिडियो हेरिदिनु ल प्लिज। तपाईँ थोरै दिल दिन्छु।
तिम्रो माया उयो यस्तो चाहिँ गर्छ। अनि मेरो मुमा र ठुलो बाबा अङ्कल पछाडि आउँदै हुनुहुन्छ भन न।
मेरो ठुलो बाबा र अङ्कल पछाडि, मुमा र अङ्कल पछाडि आउँदै हुनुहुन्छ।
होइन मुमा र फेरि एकछिन पछि भेटौँला, बाई बाई भन।
एकछिनपछि भेटौँ न, बाई बाई।
ल
उहाँ पछि इन्डिभिजुअल छ क्या हाम्रै जस्तो। अब म जेठो भएँ, यो माइला भयो, तर म मुनि यो त जन्मेको होइन नि त, ऊ त रङ्गुना हो, त्यो पछि यो जन्मेको माइला। त्यस्तै मेरो आमा जेठो, म उहाँ आमा माथिको चाहिँ मेरो माइला के जेठा मामा हुनुहुन्थ्यो क्या, आमा पछिको उहाँ बित्नु भएको। त्यसपछि चाहिँ अनि माइला मामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ मामा माइजी। त्यसपछि चाहिँ उहाँ कान्छा मामा, उहाँ नेपाल आर्मीको रिटायरमेन्ट। अनि त्यसपछिको उहाँ मेरो छेमा, उहाँ पनि इन्डियन लाउरेसँगै बिहे अहिले धरानमा बसे तरहरामा। त्यसपछिको अर्को कान्छी बहिनी मिना अस्ति नै आउनुभएको थियो नि बिहेमा, उहाँ यहाँ नजिकै बिहे गर्नुभएको। अस्ति उहाँको पनि हाम्रोभन्दा 3 दिन अगाडि बिहे भएको छोरोको होइन।
ए भएको मैले देखाएको थिएँ नि गाडीमा चलाएको।
अनि उहाँ चाहिँ अलिक परतिर बस्नुहुन्छ, हामी गाडीमा आउँदा बाटो पर्छ, यहाँबाट हिँडेर चाहिँ आधा घन्टा जति लाग्छ, बाइकमा चाहिँ 10 मिनट लाग्दा घुमे त्यहीँ, त्यति भएको कुरा होइन। अङ्कल बसाइ
अहिले त बुहारी भन्नै जित्छ होला।
बुहारी त
अब के भन्नु, यहाँ भुनु दिदीमा चाहिँ मैले दिदी भन्थेँ, तर साइना चाहिँ यहाँबाट चाहिँ कोक पाएको कोक मात्रै भन्नु पर्छ।
होइन, उताबाट जित्छ, उताबाट जित्छ रहेछ, उताबाट जित्छ।
उहाँलाई त हाम्रै बज्यूले त गराइदिनु भएको हो होइन।
यता माउलोबाट जित्छ।
हाम्रो मुमाहरू
त्यो हो नि त कुरा।
आइज मान्छे आइज बाटो।
हेलो गाइस, युट्युबमा च्यानल ठुलो मम्मीको मुमा फुपाको माथि घरको फुपा मुमाको ना यस्तो फुलेको छ।
यस्तरी फुल फुलेछ होइन हाम्रो यी।
एकदम राष्ट्रिय गाउँको फुल,
राष्ट्रिय फुल फुलेको छ भन न, गुराँस, लाली गुराँस फुल फुलेको छ भन।
राष्ट्रिय फुल गुराँस फुलेको छ, लाली गुराँस। सबैजनालाई धन्यवाद। यता रमुना राईको च्यालेन्ज हो, अनि माया गरिदिनु होला ठुलो मम्मीलाई।
माया गरिदिनु मेरो ठुलो मम्मीलाई।
हामी यता पुगिसके, सबैभन्दा हामी यता गाउँमा,
हामी गाउँमा छौँ भन।
हामी गाउँमा छौँ।
अब चाहिँ हामी यहाँ फुपाहरू घरबाट चाहिँ खाना खाएर घर जान लागेको। अनि म चाहिँ लास्टमा फेरि यो फुल नै मन पर्यो। अनि
हेलो गाइस, अब म हामीहरू मामा घरबाट तल आफ्नो घर हिँडेको। खेर काटिने छ होइन, यता आउनु लागि मुमा भर्खर आउँदैछ है।
यहाँ मुमा चाहिँ भर्खर आउँदै हुनुहुन्छ यहाँनिर। अनि हामी चाहिँ अब मामा घरबाट खाना खाएर हिँडेको।
यहाँ छ रबर।
अनि हाम्रो
थाक्यो छैन, पानी सानी पिएर हिँड्दैछ।
रबरको बोट ए हो रहेछ। ल आऊ यता पो छोरी, कहाँ गएको उता? हजुर ल परालको पनि खिचेँ, तपाईँको पनि फोटो खिचेँ मैले। अनि भिडियो पनि बनाउँदैछु। अब लागेको हामी चाहिँ यहाँ मामा घरबाट उँधो आफ्नो माइती घर। अनि आज चाहिँ हल्का पानी परेर धुलो चाहिँ मऱ्यो भनेको, खोइ खासै केही पनि भएन छ हो, धेरै नै भिजेन छ।
भिजेन हौ धेरै।
अझै पनि उता बाङदेलपट्टि चाहिँ पुरै पानी परिरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो घर,
कहाँनिर कहाँबाट हिँड्ने ठुलो मम्मी?
त्यतैबाट हो।
अनि हाम्रो घर चाहिँ यो निलो हो, यो सानो निलो। अनि यतापट्टि यहाँनिर गोठ बनाउँदैछन् भोलिको लागि, बिहेको लागि। अनि यता चाहिँ मेरो बाजेहरूको घर, अनि यो काकाहरूको घर, फुपूहरूको घर, अनि एउटा काका घर यहाँ छ। यहाँ कति राम्रो फुल छ। अनि भोलि बिहे, आज पानी पर्यो, जस बिहे राम्रै होला, रुगाखोकी नलाग्ला, धुलो मर्छ होला भनेको, बारीहरू त धुलो मर्दैछ। अनि हाम्रो त झनै बाटो चाहिँ यस्तो अप्ठ्यारो छ यहाँ, एट चिप्लेर लड्यो भने एकैचोटि घर पुगिन्छ। अनि हाम्रो सेलीमा पनि लट्ठीसँग छ। यत्तिकै पानी पऱ्यो भने त धुलो मर्नु त मर्ने रहेछ।
सक्छ भने हिँड्ने,
माथिबाट देख्ने हाम्रो गाउँ चाहिँ यस्तो छ।
सक्दैन भने अङ्कलको हात समाउने।
हेलो सेलीमा, के छ?
हेलो, ठिक छ। यता यो टोपी नै मामाको, जसले लगाइराख्छु म त।
हेलो रङ्गिला भ्लग भन।
त्यहाँबाट म बुढी देख्छु के।
बुढी देख्छु? टोपी लाउँदैमा बुढी देखिन्छ? आमै नि।
हेलो रङ्गिला भ्लग भन।
हजुर
हेलो रमुना बा, हेलो रमुना।
हाई। माथितिरबाट हाम्रो गाउँ चाहिँ यस्तो देख्छ है साथीहरू। अनि यहाँनिर झिलझिले टाँगेको छ। यो चाहिँ मेरो माइती घर हो, भोलि बिहेको लागि टाँगेको। अनि यता आएर यो चाहिँ हाम्रो स्कुल, स्कुलको कत्रो छ है ग्राउन्डहरू। यता स्कुल हो परसम्म छ। अनि यो चाहिँ हामी ठुलो मामाको घर आउँदैछौँ, मामा बिरामी हुनुहुन्छ अरे, त्यही भएर भेट्नलाई। अनि यो पनि स्कुल हो यता पनि। अनि यो स्कुलको ग्राउन्डहरू कति ठुलो छ, कस्तो राम्रो छ। भाइ छ्यामाहरू चाहिँ तल पुगिसक्नुभयो। यहाँ भिडियो बनाउँदै बिस्तारै आउँदैछु। कत्रो छ स्कुलको ग्राउन्डहरू। हाम्रो गाउँको स्कुल जस्तो छ साथीहरू। यहाँदेखि यता छ, यो दुईवटा हो स्कुल, यो र यो पल्लो हो। अनि यो माथिको चाहिँ टोयलेट, टोयलेटको यता गेट छ, यो उता छिर्ने ठाउँ। अनि यहाँबाट यता यो सबै स्कुल हो, यहाँसम्म स्कुल हो। अनि ग्राउन्ड पनि कस्तो ठुलो छ, एकैचोटि निस्किँदैन रहेछ स्कुलको भिडियो त। यो सबै स्कुल। अनि यो माथिको दुईवटा चाहिँ टोयलेट, अनि मुनि पनि छ, यो वालदेखि मुनि पनि छ टोयलेट छ भने चाहिँ। अनि मेरो घर चाहिँ यो हो। यहाँनिर फुल टाँगेको छ, यहाँ एउटा मान्छे जस्तो देख्दैछ। यो चाहिँ मेरो घर। यसरी त्यो भोलि बिहेको लागि यसरी फुल पनि टाँगिराखेको छ। यो चाहिँ मेरो घर। अनि स्कुल चाहिँ यो, हाम्रो चाहिँ घर स्कुल नजिकै छ। अनि म चाहिँ यहाँ मामा घरबाट भिडियो लिइरहेको छु। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुल रहेछ है, मामा माइजूहरू बहिनीहरूले रोप्नु भएको होला, कति राम्रो फुल छ। यहाँ घरभित्र पनि कस्तो राम्रो फुल रहेछ गमलामा, कस्तो रबरको देखेको थिएँ जस्तो देखेँ फुल। औ यहाँ पनि एउटा फुलिरहेको छ, कति राम्रो फुलै रहेछ, त्यो रबरको जस्तो देखेको।
भयो भयो भयो।
यो चाहिँ हाम्रो घरदेखि अलि यतानिरको स्कुल। हाम्रो यो स्कुलमै म 7 क्लाससम्म पढेको, पहिले 7सम्म थियो म पढ्दा, अहिले चाहिँ 10 क्लाससम्म भएको छ। अनि यो चाहिँ गेट भयो, पस्ने गेट भयो भने यस्तो छ सबै हाम्रो ग्राउन्डहरू। यो भलिबल यता लेडिज खेल्यो भने उता जेन्ट्स, दुईवटा कोर्ट बनेर पनि बिचबिचमा यता साइडतिर पनि छ। अनि यता सबै स्कुल। अनि एउटा छाना देखेको चाहिँ मेरो घर, माइती घर, म जन्मेको घर। अनि यता चाहिँ हाम्रो स्कुल हो। यो सबै स्कुल एरिया हो यहाँसम्म यो सबै स्कुल हो। यो ग्राउन्डहरू कति ठुलो छ ग्राउन्ड। यताबाट पस्ने गेट छ एउटा, अनि एउटा अलिक माथितिर छ पस्ने गेट। अनि सबै साइड साइडमा वाल लगाएर यसरी बस्ने ठाउँ बनाएको छ। अनि बस्ने ठाउँ चाहिँ यता पनि छ पुरै।
यसरी बनाउनु भएको छ। अनि यो धुपीहरू रोपेर अगाडि कस्तो राम्रो राम्रो धुपीहरू भइरहेछ यसरी। मेरो चाहिँ घर नजिकै छ स्कुल पनि। अनि यहाँबाट उता एउटा कोर्ट रहेछ, यहाँबाट एउटा भलिबलको लागि। अनि ग्राउन्ड पनि कस्तो ठुलो छ हाम्रो। स्कुलको नाम चाहिँ श्री जाल्पा माध्यमिक विद्यालय छ, ऐसेल खर्क 2 बादेल बाकाचुल खोटाङ। स्थापना 2014मा भएको यहाँ हाम्रो स्कुल चाहिँ। यसरी बस्ने ठाउँ पनि, अनि यहाँ बिचमा हिँड्ने बाटो, यसरी दुई साइडै बस्ने ठाउँ पनि बनाउनु भएको छ। अनि यो त साइड, यो मुनि साइड पनि छ बस्ने ठाउँ चाहिँ। ओ ट्युसन भइराखेको रहेछ यहाँ, ट्युसन पढाइराख्नु भएको रहेछ सरहरूले यहाँ। अनि यो चाहिँ मेरो मामा माइलाले, कान्छाले, मामा माइजू सबैले भनौँ न यो अस्ति उयो गर्नुभएको नेपालको नक्सा यसरी। अनि माथि झन्डा, यसरी नेपालको नक्सा र स्कुलको नाम छ माथिबाट। अनि यहाँ छ हाम्रो सायद मामाहरूको नाम होला, मैले पनि राम्रो हेरेको छुइनँ। यसरी यो मेरो मामाहरूले दिनुभएको यहाँ स्कुलको लागि। स्कुलको नाम र यहाँ चाहिँ उयो छ नेपालको नक्सा छ पुरै मार्बलमा। माथि मेरो मामाको घर, अनि यता टोयलेटहरू, अनि एउटा गेट चाहिँ यहाँ छ। अनि यो धाराहरू सबै मेरो बाबाको नाममा बाजेले बनाइदिनु भएको। यो मन्दिर सरस्वती मन्दिर हो यो पनि हाम्रो अर्को काइला बाजेले काकाको नाममा, अङ्कलको नाममा बनाइदिनु भएको। म पढ्दा चाहिँ पहिले स्कुल 7 क्लाससम्म थियो, यो यति एरियामा मात्रै थियो, यहाँदेखि यो देखेको यति मात्रै थियो भने अहिले चाहिँ यिनीहरू सबै पछिबाट थपेको स्कुलहरू हुन्। पहिले 7 क्लाससम्म थियो भने अहिले चाहिँ 10 क्लाससम्म छ। अनि यता आउने गेट चाहिँ यहाँ छ एउटा भने यहाँ छ एउटा, तर आउनु चाहिँ यहाँबाट पनि आउँछन्। अनि अझै यहाँ इँटाहरू लिएर रेडी रहेछ, यो के बनाउनु। हचमा गाउँ खेत हाम्रो यो चाहिँ सबैको खेतमा चाहिँ गाउँ रहेछ अहिले। यता हचमा, यता सुवारा, योदेखि माथि फेरि राइटोल। ल त्यो माथि सती डाँडा पनि जानु मन थियो मन्दिर भएकोमा।
साथीहरू, मेरो मामा घरको जेठा मामा चाहिँ पहिले 24 वर्षको उमेरमा बित्नु भएको। अनि उहाँको नामको लागि चाहिँ यो चौतारा बनाउनु भएको मेरो माउली बाजे बोजूले। यो घाँस दाउरा गर्दा आउँदा बिसाउने बाटो बनाएको। अनि यहाँ पनि ऊ घाँस लिएर आउँदै हुनुहुन्छ। अनि ल्याएर यहाँ आएर चौतारामा चाहिँ अब बिसाएर थकान मेटाएर अनि यहाँबाट चाहिँ उता जाने बाटो छ। अनि यसरी बनाइदिनु भएको घाँस दाउरा बोक्नेहरूको लागि बिसाउने चौतारा। साथीहरू, मेरो भिडियो चाहिँ पुरा हेरेर लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सनु होला। धन्यवाद।